पछिल्लो समयमा युके पढ्न जान चाहने विद्यार्थीहरू भिजा लागिसकेर पनि डिपोर्ट भएको जुन समाचारहरू सुन्दाखेरि दुःख लागेको छ। डिपोर्ट हुन सक्छ, के के कारणले हुन सक्छ त्यो पहिल्यै तपाईलाई थाहा भयो भने तपाईले त्यसको तयारी त गर्न सक्नुहुन्छ नि त। अर थाहा थियो तर तपाईको तयारी फितलो भयो भने त्यसले तपाईलाई सपोर्ट पुर्याउँदैन नि त। त्यही कारणले यो भिडियो बनाइरहेको छु। यदि तपाई युके पढ्न जान खोजिरहनु भएको छ, भिजा लाउने कोसिसमा हुनुहुन्छ अथवा भिजा लागिसक्यो अथवा आज भोलि पर्सि अथवा नेक्स्ट विक तपाईको फ्लाइट छ, के के तयारी गर्नुपर्छ त? यो कुरा तपाईले राम्रोसँग बुझ्न आवश्यक रहन्छ। पहिलो कुरा इन्टरभ्यू। तपाईलाई युकेमा बोर्डरमा, बोर्डर भनेको के हो त भन्दा तपाई फ्लाइटबाट उत्रिनुभयो, उत्रिसकिसके पछाडि तपाई इमिग्रेसन थ्रु तपाई त्यो कन्ट्री छिर्नुहुन्छ भनेपछि त्यो भनेको बोर्डर। बोर्डर प्रोटेक्सनले तपाईको पासपोर्ट हेर्छ र बेसिक इन्फर्मेसन तपाईलाई सोधिन्छ। जस्तो बेसिक इन्फर्मेसनमा के सोध्ला, किन आएको, पढ्न आएको भन्नुहोला, कुन युनिभर्सिटी, यो युनिभर्सिटी भन्नुहोला, कुन कोर्स पढ्न जान लागेको त्यो कोर्स पनि भन्नुहोला, किन पढ्न आएको त्यो पनि भन्नुहोला, अनि पढ्नको लागि सफिसियन्ट पैसा छ कि छैन त्यो पनि भन्नुहोला, अनि सामान्य कुरा भलाकुसारी त्यसको पनि एन्सर दिनुहोला। यति दिएपछि त तपाईँ भित्र छिर्न सक्नुभयो नि। तर यी मध्ये कुनै पनि तपाईँले एन्सर दिन सक्नु भएन भने, तपाईँले तयारी गर्नुभएको छैन भने तपाईँलाई अप्ठ्यारो हुन्छ। साथसाथै कहाँ बस्छौ, को लिन आउँदैछ, कस्तो एकोमोडेसनको एरेन्जमेन्ट तिमीले ल्याएको छौ, तिमीसँग भएको पैसाको एक्सेस तिमीसँग छ त, प्रमाण देखाउन सक्छौ त, हो यी यावत कुराहरूको तपाईँले तयारी गर्नै गर्नै पर्छ। यदि तपाईँले त्यति तयारी गर्न सक्नु भएन भने कहिलेकाहीँ डिपोर्ट, यानि कि तपाईँ जेन्युन स्टुडेन्ट होइन र तपाईँको इन्टेन्सन जेन्युन छैन भन्ने कुराहरू त्यहाँनिर देखिन्छ। सो म हजुरलाई प्रष्ट रूपले पहिला नै भन्न चाहन्छु, भिजा लागिसकेपछि कति धेरै सपनाहरू हुन्छन्, घर परिवार इष्ट मित्र सबैलाई थाहा हुन्छ, फोटो राखिन्छ, भिडियो राखिन्छ, रमाइलो गरिन्छ। डिपोर्ट हुँदा मजा त आउँदैन नि। अनि यो डिपोर्ट केही कसैले बाह्य कारणले गर्दाखेरि डिपोर्ट हुने होइन, नितान्त रूपमा विद्यार्थीले दिने इन्फर्मेसन इन्कन्सिस्टेन्ट अर्थात् अपुग अथवा अपुरो अथवा जेन्युन देखिएन भने त्यो अवस्थामा डिपोर्ट गर्ने अधिकार बोर्डर प्रोटेक्सन युनिटलाई रहन्छ। र के तपाईँ त्यस्तै यति डिपोर्ट भए उति डिपोर्ट भए भन्ने समाचार बन्न चाहनुहुन्छ या आफ्नो उज्जवल भविष्यको लागि high quality education world class युनिभर्सिटीबाट लिन चाहनुहुन्छ? भिजा लागिसकिसके पछाडिको त्यो जुन स्टेप हो त्यसलाई सुरुदेखि नै तयारी गर्न सक्नुहुन्छ नि। इन्टरभ्यू प्रिपरेसन जुनसुकै बखत हुन सक्छ, युनिभर्सिटीले लिन सक्छ, युनिभर्सिटीले लिएन भने युकेभिआईले लिन सक्छ, युकेभिआईले लिएन भने बोर्डर प्रोटेक्सन युनिट इमिग्रेसनमा लिन सक्छ, इमिग्रेसनले पनि लिएन भने तपाईँ युकेमा गइसकेपछि पार्ट टाइम जब गर्नुहुन्छ, अनि त्यो जबको लागि पनि त इन्टरभ्यू दिनुपर्छ नि त। भने त्यो इन्टरभ्यू त तपाईँको अब हरेक दिन खाना खाए जस्तै रहेछ नि त। भने त्यसको लागि तयारी, अनि त्यो केही पनि होइन, व्यक्तिसँग बोले जस्तै हो, तर जेन्युनली र अप टु the टपिकसम्म बोल्नुपर्छ भन्ने कुरा मात्रै त हो नि। त्यसको अर्थ तपाईँले फियरलाई कम गरेर फेथलाई बढाउन चाहनुहुन्छ भने चाहे तपाईँको युनिभर्सिटीको इन्टरभ्यू होस् या नहोस्, चाहे तपाईँ इङ्ग्लिस विथ आइएलटिएस अथवा टोफल अथवा पिटी अथवा वेभरमा जानुहोस्, इन्टरभ्यूको विकल्प कहिल्यै पनि छैन, कहीँ पनि छैन। सो म तपाईँलाई हो त्यस्तो तपाईँको चाहिँ डिपोर्टको शिकार हुनु नपरोस् भनेर यो भिडियो तपाईँलाई सार्वजनिक रूपमा बनाउँदैछु। पक्कै पनि यो भिडियोले तपाईँलाई सपोर्ट पुर्याउँछ। यदि तपाईँलाई केही सपोर्ट चाहियो भने केआइसी छँदैछ नि, आउने होइन त?
केआइसी, केआइसी, क्यानाडा अस्ट्रेलिया हुन्छ बेलायत नि। केआइसी, केआइसी, विदेश जाने पुरा हुन्छ सपना बच्चेदेखिको।